नेपाल उद्योग वाणिज्य महासंघको यस 52औं वार्षिक सभाको समुद्घाटन समारोहका सभापति एवं महासंघका अध्यक्ष श्री भवानी राणाज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी ओलीज्यू, माननीय सांसदज्यूहरू, महासंघका निवर्तमान अध्यक्षज्यू, पूर्व अध्यक्ष तथा विशिष्ट सदस्यज्यू, पूर्व अध्यक्षज्यूहरू, उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, नेपाल सरकारका मुख्य सचिवज्यू, सचिवज्यू, उच्च पदस्थ अधिकृतज्यूहरू, महामहिम राजदूतज्यूहरू, प्रदेश उद्योग वाणिज्य महासंघका अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, नगर स्तरीय उद्योग वाणिज्य संघका अध्यक्ष तथा प्रतिनिधिहरू, वस्तुगत संघका अध्यक्षज्यूहरू, दुई राष्ट्रिय उद्योग वाणिज्य संघका अध्यक्षज्यू र प्रतिनिधिज्यूहरू, एसोसिएट क्षेत्रका प्रतिनिधिज्यूहरू, वैदेशिक नियोग तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, उपस्थित उद्योगी व्यवसायी मित्रहरू, पत्रकार बन्धुहरू, महिला तथा सज्जनवृन्द, नेपाल उद्योग वाणिज्य महासंघको यो 52औं वार्षिक सभा यस एवं उद्योग वाणिज्य दिवस 2074 को समुद्घाटन समारोह नेपाल उद्योग वाणिज्य महासंघको तर्फबाट आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँ उपस्थित सम्पूर्ण गण्यमान्य अतिथिगणमा म हार्दिक धन्यवाद ज्ञापन र आभार प्रकट गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूको अति व्यस्त कार्यतालिकाको बावजुद पनि महासंघको निमन्त्रणालाई स्वीकार गरी यस 52औं वार्षिक सभा, साधारण सभा एवं उद्योग वाणिज्य दिवस 2074 को समुद्घाटन तथा सभालाई गहकिलो एवं अत्यन्त महत्त्वका साथ सम्बोधन गर्नुभएकोमा नेपाल उद्योग वाणिज्य महासंघ एवं मुलुकभरि आउनुभएका सम्पूर्ण उद्यमी व्यवसायीहरूको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूको सम्बोधनको क्रममा व्यक्त धारणा तथा प्रतिबद्धताबाट हामी निजी क्षेत्रका उद्यमी व्यवसायीहरूलाई थप उत्साह र प्रेरणा मिलेको छ। यस समुद्घाटन समारोहमा व्यावसायिक प्रवर्धन, संस्थागत क्षमता विकास लगायतका विषयहरूमा कदर सम्मान पाएका महासंघका सदस्य सङ्घ संस्था, जिल्ला तथा नगर स्तरीय उद्योग वाणिज्य संघ, वस्तुगत सङ्घहरूका अध्यक्ष तथा पदाधिकारीहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। साथै संस्थागत सामाजिक उत्तरदायित्व सम्बन्धी कार्य गरे बापत कदर र सम्मान पत्र पाएका सबै सङ्घ संस्थालाई पनि हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। यस किसिमको कदर सम्मानबाट आउँदा दिनहरूमा आफ्नो क्षेत्रमा थप उत्साह तथा प्रोत्साहित भई कार्य गर्ने थप बल पुग्ने विश्वास लिएको छु। धन्यवाद ज्ञापनको लागि उपस्थित भएको भए पनि देशको यस महत्त्वपूर्ण परिवर्तित परिस्थितिमा आफूलाई लागेको आर्थिक विषय बारे केही संक्षिप्तमा केही कुरा राख्न चाहन्छु। महासंघको 5 दशकभन्दा बढी अवधिको यात्रामा महासंघले समय समयमा सुख दुःख, बाधा व्याधान अनेकौं पार गरी आफ्नो उद्देश्य अनुसार उद्योग व्यवसाय एवं लगानी प्रवर्धनको माध्यमबाट देशको आर्थिक विकासमा योगदान पुर्याउने कार्यको रूपमा पहल गरेको छ। देशको अर्थतन्त्रको विकासमा निजी क्षेत्रको 60 देखि 70% सम्म योगदान पुर्याउँदै आएको सर्वविदितै छ। देशमा स्थिरता होस्, अनुकूल एवं सहज किसिमको लगानीको वातावरण होस्, लगानी वृद्धि र रोजगारीको अवसर वृद्धि होस्, आर्थिक एजेन्डालाई प्राथमिकता दिन कार्य होस् भन्ने चाहनाको साथ महासंघले सदैव नेपाल सरकार, प्रमुख राजनैतिक दलहरू तथा सम्बन्धित सबैलाई जोडेर महासंघको धारणा राख्दै सुझाव प्रस्तुत गर्दै आएको छ। यस परिप्रेक्ष्यमा अहिले देश सङ्क्रमणकालबाट समाप्त भई राजनीतिक स्थिरताको लागि सम्मान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा स्थायी सरकार गठन भएकोमा महासंघ एवं सम्पूर्ण हामी निजी क्षेत्र अति उत्साहित भएका छौँ। सम्मानित प्रधानमन्त्रीज्यूको नेतृत्वमा गठन भएको नयाँ सरकारले महासंघको सदैव भन्दै आएको विषय सहित आर्थिक एजेन्डालाई प्राथमिकतामा राखी समृद्ध नेपाल सुखी नेपाल भन्ने नारा सहित देशको आर्थिक विकास र समृद्धितर्फ अघि बढ्ने जुन लक्ष्य र चाहना लिएको छ, त्यसलाई महासंघले अत्यन्त स्वागत योग्य कदमको रूपमा लिएको छ। सरकारको यो लक्ष्य र चाहना प्रभावकारी तवरले कार्यक्षेत्र परिणत भई देश आर्थिक समृद्धिको मार्गतर्फ अघि बढ्नेछ भन्ने निजी क्षेत्रले आशा र भरोसा पनि लिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट हालै भएको भारतको राजकीय भ्रमणको क्रममा भारतीय उद्योगी व्यवसायीहरूको उपस्थितिमा नेपाल भारत व्यापार मञ्चमा व्यक्त अभिव्यक्तिहरूबाट समेत नेपाली र भारतीय लगानीकर्ता नेपालमा लगानी गर्न उत्साहित भएको हामीले पाएका छौँ। देशमा सबै क्षेत्रमा लगानी चाहिएको छ। नेपाललाई प्रकृतिले नै विविधता दिएको छ। ऊर्जा उत्पादन मुलुक उद्योगका साथै पर्यटन, कृषि, जडीबुटी लगायतको लगानीको लागि सम्भावना भएका क्षेत्रहरू लगानी वृद्धि गर्नुपर्ने आवश्यकता छ र यसबाट सबै क्षेत्रलाई सन्तुलित विकास हुन सहयोग पुर्याउँछ। लगानी वातावरणको लागि आवश्यक आधारभूत कुरा नीतिगत निरन्तरता, सरल एवं सहज किसिमको प्रक्रियागत सुधार, खुल्ला बजारको अवधारणा अनुसारको ऐन नियमको संशोधन, विधिको शासन, सरल तथा सुलभ पुँजीको उपलब्धता, समयमा निर्णय गर्ने परिपाटीको विकास, कम लागत लगायतका व्यवस्थाहरू प्रारम्भ गरी देशमा अनुकूल औद्योगिक व्यावसायिकता वातावरण सृजना गर्न जरुरी छ भन्ने कुरामा महासङ्घ दृढ रहेको छ। यस अवसरमा विद्यमान परिस्थितिमा उद्योग व्यवसाय क्षेत्रमा देखा परेका प्रमुख मूलभूत विषयहरूतर्फ सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षित गर्न चाहन्छु। विभिन्न बहानामा उद्योगी व्यवसाय मित्रहरू व्यवसायीहरूलाई मुद्दा मामिला लगाउने कार्य यथावत रूपमा नै रहेको छ। करको मुद्दामा 50% सम्म धरोटी राख्नुपर्ने व्यवस्थाबाट उद्यमी व्यवसायीहरूमाथि ठुलो अन्याय भएको छ। 50% सम्म धरोटी राख्नुपर्ने व्यवस्था अन्त्य हुनै नै पर्छ। सरकार आशा छ आगामी दिनमा नयाँ सरकारले यस्ता औद्योगिक व्यावसायिक क्षेत्रमा मूलभूत समस्याहरूप्रति गम्भीर रूपले सोची समस्या समाधान गर्न अग्रसर रहनेछ भन्ने विश्वास लिएको छु। समय धेरै नलिकन एकपटक धन्यवादको क्रममा दोहोऱ्याउन चाहन्छु। महासङ्घको निमन्त्रणालाई स्वीकार गर्नुभई हामी माझ पाल्नुभएका महासङ्घको यस साधारण सभा एवं उद्योग वाणिज्य दिवसको समुद्घाटन समारोहको प्रमुख आतिथ्य ग्रहण गरी समुद्घाटनबाटै निजी क्षेत्रलाई मार्गदर्शनसहित सारगर्भित सम्बोधन गर्नुभएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई पुनः एकपटक हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यस समारोहको लागि हल उपलब्ध गराई सहयोग गर्ने होटल हायत, उद्घाटन कार्यक्रमको प्रस्तुति एवं संयोजन गरी पुर्याउनुभएका प्रिज्मा एडभर्टाइजिङ प्राली, ब्याकड्रप र साउन्ड सिस्टमको लागि आइएसएस साउन्ड सिस्टम लगायत उद्घाटन सत्रको अन्य कार्यक्रमको संयोजनामा सहयोग पुर्याउनु हुने सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै 52औँ वार्षिक सभा एवं उद्योग वाणिज्य दिवस 2074लाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग पुर्याउनु हुनुभएका महासङ्घका सम्पूर्ण कर्मचारीहरूमा पनि हार्दिक धन्यवाद दिन चाहन्छु र उपस्थित सबैलाई पुनः एकपटक नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।